ओहो, सुमन दा पनि आइसियो।
कडा हो। नसक्ने है। एकछिन।
के छ त, खाना खाएर हो? सर, आजको यात्रा भोटाहाटसम्मको है। बाटोमा पानी जमेर है। ओहो, पानीले हिजो खोलेर है।
कहाँ पुग्ने हो तपाईँ?
अनि टाढो पुग्नु लाग्नु हो?
होइन, हामी तल भोटाहारसम्म।
हाटबाट आउनु होइन?
होइन, यता सिरुवारीबाट।
सिरुवारीबाट हो?
हजुर।
अनि कताबाट आउनु त सिरुवारी?
सिरुवारी ठुलो आहारबाट।
ए ल ल सन्तोषको मामा छोराहरू हुन्छ?
ल। होइन, हामी यता ठुलो आहारै पर्यो, यता ठुलो आहारै पर्यो। अनि यो बाटो अलिअलि बनाइदियो हुन्छ, हिलो चाहिँ कम भएको हो। यो खाल्टाखुल्टी त यस्तै हो बर्खामा त अब। टक्कै यहाँ ढलान छ यति। पऱ्यो पार्दिनँ नि।
कति राम्रो हिमाल देखिन्छ है अब यहाँबाट सर। आहा। अन्त लो धिलो हो क्या है। हेट बाटोको कन्डिसन यो माटो मात्रै भएपछि त दुईतिर टायरको लिक, बिचमा चाहिँ लडेसो भएपछि त ओहो।
ल आयो यहाँ बतासे झरना। ओ माथि पनि छ माथिबाट चलाएर। पानी परेला चाहिँ अझ ठुलो हुन्छ है। अहिले चाहिँ अब पानी नै छैन खासै, झन्डै यतिको छ। अगाडिसम्म सुमन झोलामा झोलामासम्म। हजुर, के छ खानपिन भयो? झऱ्यौँ है?
कहिले आयो?
भयो एकछिन। हँ? थियो होला। ए यो नासो छ अरूको बिहाको बिहाको।
कल्लेरी गाउँ हो है। पहिला यहाँ पसल थियो, अब अहिले त सबै गाउँघरै खाली हुन लागिसक्यो। बाटो हो कि खोलो हो है।
के छ तपाईँको हालखबर?
ठिकै छ बाबु, ठिकै छ।
तल झर्नुमा आयो?
झरेर फर्केर आएको यहाँ कालो लिएर।
ए, बाटो
बाटो त बरु तिमीहरूको राम्रो छ कि कस्तो छ?
हामीहरूकोतिर त ठिकै छ।
ए हो, यतैपट्टि यहीँ।
ल बाटो ठिक छ अरे, अब अलिकति हिलो छ, हिलो कटे पछाडि त बजार आइपुगिहाल्यो। पारी देखिएको भोटेटार बजार, हामी चाहिँ भोटेटार बजारको पारी पारी छौँ, मर्स्याङ्दी नदी पारी। घरको छेउमा हिलो रहेछ। कसको घरको ढोका हो कि के हो यो? यहाँ ल्याएर फालेका, ढोकै लिएर आएर फाले नि त है। खै डोजर पनि आएको थियो अरे, अलिअलि बनायो जे होस्। टक्कै यता पनि सरसफाइ गरेर है, चट्टै हेरेर न कुनाको झारसार फालेर छौँ। यहाँ पनि गेग्रा नै गेग्रा थियो, यो पनि सबै सफा गरेछौँ। बाँदर।
लौ आइज।
ओए, कहाँ
आइज नि आइज। हामी माथि गाउँ गएर होइन होला, त्यति खतरा। बादल लहट्न हो बा। ल ल ल ल हट्नु पऱ्यो फेरि, बाँदरले नि साह्रै दुःख दिन्छ। अँ, कहाँ जाने? बेलघारी बजार पहिला यति चहलपहल हुन्थ्यो कि